हामी यो जुन एक्सपेन्स प्लानरको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ र अब यसमा हामीले धेरै काम गर्न बाँकी छैन। अब म के गर्न चाहन्छु भने एड गरिसकेँ, अमाउन्ट एड गरेँ, मैले डेटलाई सिलेक्ट गरेँ र अब म यहाँ डिलिट बटनहरू एड गर्न चाहन्छु है त। यो गरेँ, मैले एड गरेँ, एड ट्रान्जेक्सनमा क्लिक गरेँ, ओभरफ्लो आइरहेको छ, त्यो तपाईँले पनि सल्भ गर्न जान्नुहुन्छ। जस्ट त्यो ठाउँमा हामीले के युज गर्न सक्छौँ भने लिस्ट भ्यूहरू युज गर्न सक्छौँ। त्यो ओभरफ्लो त बिग प्रब्लम होइन हाम्रो लागि अहिले त है। अनि यो भइसकेपछि म यतापट्टि साइडमा एउटा डिलिट बटन पनि राख्न चाहन्छु। यदि मैले यो ट्रान्जेक्सन डिलिट गर्न चाहेँ भने कसरी डिलिट गर्ने त? यहाँ अलिकति लजिक लाउनु पर्नेछ। लजिक सिम्पलै छ। सर्वप्रथम एउटा आइकन राखौँ, डिलिट आइकन राखौँ यता साइडमा। त्यो राख्नको लागि हाम्रो न्यू ट्रान्जेक्सनभित्र गएँ म र न्यू ट्रान्जेक्सन कि ट्रान्जेक्सन लिस्ट, ओके न्यू ट्रान्जेक्सनभित्र गएँ म र यहाँ गइसके पछाडि जस्ट हामीले चाहिँ okay text button, date format यो भयो, date picker, text field भइसकेको छ। त्यसपछि हाम्रो यो रो कहाँ गएर इन्ड भइरहेको छ, यहाँ गएर इन्ड भइरहेको छ। एड ट्रान्जेक्सन भन्ने यहाँ भनेको छ, यो बटन आइसकेको छ। हाम्रो ट्रान्जेक्सन लिस्टभित्रै छ है सबै कुराहरू। ओके यहाँनिर छ। ओके टेक्स्टभित्र गएँ म, यहाँ डेटलाई डिस्प्ले गरेको छ। यहाँनिर योभन्दा तल जानु पर्यो अब हाम्रो यो रो कहाँबाट क्लोज भएको छ, ओके यहाँबाट छ, यो रो त्यो रो यहाँबाट क्लोज भइरहेको छ। ओके यहाँनिर गएर म एउटा आइकन बटन युज गर्छु। आइकन बटन, आइकनभित्र आइसिएनएस आइकन्स डट म डिलिट भन्ने त युज गर्न सक्छु, तर सिन्ट्याक्स कस्तो हुन्छ, आइसिएनएस आइकन्स डट डिलिट भन्ने युज गर्न सक्छु। र अनप्रेस्ड गऱ्यो भने अहिले मैले यहाँ केही पनि एक्सन लिएको छैन, जस्ट म आउटपुट हेर्न चाहन्छु है त कस्तो आयो भनेर। जस्ट अहिलेको लागि म आउटपुट हेर्न चाहन्छु है। र यसको लागि मैले सेभ गरेँ, यसरी डिलिट आइकन आइसकेको छ। डिलिट आइकनलाई मैले यता छेउमा लगेर राख्नु पऱ्यो भने what I can do भन्दाखेरिमा तपाईँले जुन हाम्रो रो छ यसभित्र तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। जस्ट मैले यहाँनिर एउटा लास्टमा लगेर राख्नु पऱ्यो भने एज अ पोजिसन दिन सक्छु, तर यहाँनिर मैले अर्को एउटा सिम्पल एउटा अर्को विजेट्सले ऱ्याप गर्न सक्छु र कन्ट्रोल सिफ्ट are गरेँ र म ऱ्याप विथ विजेट्स गर्छु। एउटा हाम्रो विजेट्सको नाम रहेको छ एक्सपान्डेड भन्ने, एक्सपान्डेड भन्ने यसरी लेखेँ र एक्सपान्डेड लेखेँ भने सायद यसले काम गर्छ होला। यसरी यति सरेर गइसकेको छ र यसरी चाहिँ हाम्रो डिलिट बटन चाहिँ यता यो साइडमा आइसकेको छ। As much as space it needs, जति स्पेस चाहिन्छ त्यति स्पेस यसले लिएको छ। अब यो डिलिट बटनको म एउटा कलर पनि चेन्ज गर्न चाहन्छु र कलर चेन्ज गर्नु पऱ्यो भने सिम्पल यहाँनिर कलर दिन मिल्छ पक्कै पनि। डिलिट भयो र कलर छ, कलर्स डट रेड भनेर भने मैले red sorry colours dot red, okay red गरेँ मैले, रेड कलरमा राखेँ डिलिट आइकन। र यति गरिसके पछाडि अब यहाँ डिलिटमा क्लिक गऱ्यो भने यो आइकन हाम्रो डिलिट हुनु पर्यो। सो त्यही हो, म अरू पनि एड गर्छु हैन, अरू पनि एड गर्छु म। अमाउन्ट मैले ऱ्यान्डमली कुनै पनि भ्यालु एड गरिरहेको छु। डेट म ऱ्यान्डम कुनै पनि डेट युज गर्न सक्छु। चुज गरेँ, एड ट्रान्जेक्सनमा क्लिक गरेँ, एड भइरहेको छ, डिलिट आइकन आफै एड भएर थपिरहेछ। यहाँ क्लिक गर्दा अब हाम्रो डिलिट हुनु पर्यो, डिलिटमा क्लिक गऱ्यो भने है त। सो त्यसको लागि डिलिटमा क्लिक गर्ने बित्तिकै डिलिट हुनु पर्यो। त्यसको लागि अब म के गर्छु भने एउटा मेन डट डाटमा गएर एउटा फङ्सन बनाउँछु। त्यसको लागि बिल्ड मेथडभन्दा माथि यहाँनिर गएर म एउटा भोइड डिएलइटी डिलिट फङ्सन बनाउँछु। र यो फङ्सन बनाइसके पछाडि मैले त डिलिट गर्नुपर्ने हो, त्यसको लागि सर्वप्रथम म ट्रान्जेक्सन डट लेख्छु। यो ट्रान्जेक्सन रिमुभ वेब भन्ने प्रपर्टी युज गर्छु। यो जुन हाम्रो ट्रान्जेक्सन छ यहाँनिर, जुन हाम्रो यो ट्रान्जेक्सन छ, यो ट्रान्जेक्सन डट गरेँ रिमुभ वेयर, केलाई रिमुभ गर्ने त भनेर यहाँ भने, कसलाई रिमुभ गर्ने त भन्दा यहाँ एउटा भ्यालु लिन्छ यसले। सर्वप्रथम आइडी भन्ने एउटा मैले भ्यालु राख्थेँ, दुईटाको आइडी म्याच भयो भने चाहिँ हामी के गर्छौँ, डिलिट गर्न मिल्छ क्या। सो डिलिट छ, एलिमेन्ट राखेँ, ELEMENT element dot ID गरेँ। यदि आइडीको value equals to ID हाम्रो माथिको आइडीसँग म्याच भयो भने यसले आइटमलाई रिमुभ गरिदिन्छ, अदरवाइज रिमुभ गर्दैन है त। यति काम गरेँ मैले। र यो गरिसकेपछि जस्ट हामीले यो मेथडको रिफरेन्स पनि हामीले पठाइदिनु पर्ने हुन्छ। यो जुन ट्रान्जेक्सन छ, ट्रान्जेक्सन लिस्टभित्र मैले मेथडको रिफरेन्स पठाइदिएँ। ट्रान्जेक्सन लिस्टले के गर्नु पर्यो, त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
सो यतापट्टि मैले फङ्सन लेखेँ, एसएफ एफयुएन, एफ क्यापिटल हुन्छ, एफयुएन फङ्सन लेखेँ। फङ्सन लेखेपछि CFUN CTIN, okay function, अनि मैले नाम जे राख्दा नि भइहाल्यो, डिएलइटी डिलिट फङ्सन, एउटै नाम राख्थेँ, केही पनि फरक पर्दैन। यो गरिसकेपछि this dot delete function यसले एक्सेप्ट गरेँ र जस्ट अब म यहाँ तल जुन ठाउँमा अघि मैले आइकन बटन बनाएको थिएँ, फर्मेट डकुमेन्ट पनि गर्दै गरौँ, आइकन बटन बनाएको थिएँ, यो भित्र मैले के दिनु पर्यो त भन्दाखेरि just fat arrow function use गर्न सक्छु र डिलिट फङ्सन मैले युज गर्न सक्छु, DLET delete function. Delete फङ्सनभित्र म जस्ट यहाँ हेर्न सकिन्छ यो एक्समा ट्रान्ज्याक्सन भ्यालुको इन्डेक्स, यो ट्रान्ज्याक्सन भ्यालु इन्डेक्स मैले प्रयोग गरेँ, यसको आइडीलाई मैले पास गरिदिन्छु, यसको आइडीलाई मैले पास गरिदिन्छु, डट आइडी गरिदिन्छु। आइडीलाई मैले पास गरिदिएँ। आइडीलाई पास गरिसकेपछि मेन डट डाटले के गर्छ, यसलाई मेन डट डाटमा यसले के गर्छ, लिन्छ। र मेन डट डाटमा यो जुन मेन डट डाटभित्रको एउटा मेथड छ हाम्रो, जुन मेथड बनाएको थियो हामीले मेन डट डाटमा, माथि मेन डट डाटमा जुन बनाएको थियो, यसले स्ट्रिङ आइडी लिन्छ र लिएको आइडी म्याच गराउँछ कि हाम्रो यहाँको माथिको आइडीसँग, जुन यहाँ त हाम्रो आइडी छ, हाम्रो यहाँनिर तपाईँले मोडलमा गएर हेऱ्यो भने त यहाँको आइडी छ, यो ओरिजिनल आइडीसँग मिल्यो भने डिलिट गराइदिने, यो यस्तो कन्डिसनमा डिलिट हुनसक्छ। अब सेभ गरिसकेको छु मैले, डिलिटमा क्लिक गरेँ, आइकन डिलिट भइरहेको छैन, यहाँ भइरहेको छैन, एकछिन केही इरर हुनसक्छ। डिबग कन्सोलमा गएँ र भनिरहेको छ ranger invalid value valid value from range empty one. Okay, यसलाई एकचोटि रिस्टार्ट गरौँ है, केही प्रब्लम हुनसक्छ। गर्नुपर्ने काम त हामीले डिलिट भ्यालु गरिसक्यौँ, इन्डेक्स आइडी पठाएको छौँ, त्यसपछि न्यू ट्रान्जेक्सनमा छ, अनि रिस्टार्ट गरेँ, ए ट्रान्जेक्सनमा गएँ, हेरौँ अब काम गर्छ गर्दैन। टाइटलमा गएँ, कुनै कुरा एड गरेँ, अमाउन्टमा गएँ, केही कुरा एड गरेँ, डेटलाई सिलेक्ट गरेँ, कुनै डेटलाई सिलेक्ट गरेँ, अनि एड ट्रान्जेक्सनमा क्लिक गरेँ, अनि डिलिटमा क्लिक गरेँ। Now I click in the delete. Sorry, मैले के गरेँ भने यहाँनिर यो काम मैले मिस्टेक गरेँ। मेन डट डाटभित्र चाहिँ जुन ठाउँमा मैले यो मेथड बनाएको छु, यो मेथडलाई मैले आज स्टेटलेसमा काम गर्न सक्दैन, स्टेटभित्र राख्नुपर्ने हुन्छ है, सेट स्टेटभित्र, सरी सेट स्टेटभित्र राख्यो भने मात्रै यसले काम गर्छ। सो सेट स्टेटभित्र यसलाई मैले राख्यो भने मात्रै काम गर्छ यसले। सो कन्ट्रोल एक्स मैले सेभ गरेँ। अब त्यसपछि म हेर्छु र अब ट्रान्जेक्सन मैले युज गर्छु। अब चाहिँ ऱ्यान्डमली कुनै भ्यालु हालेँ, कुनै भ्यालु दिएँ, डेट सिलेक्ट डेट गरेँ, डेट सिलेक्ट गरेँ, ओके गरेँ र अब एड ट्रान्जेक्सनमा क्लिक गरेँ, देख्न सकिन्छ। र अब डिलिटमा क्लिक गरेँ भने हाम्रो ट्रान्जेक्सन डिलिट भइसकेको छ। यसरी चाहिँ नि हामीले ट्रान्जेक्सन एड गर्ने र ट्रान्जेक्सन डिलिट गर्न सक्ने भयो। सो एकदम सिम्पल नै थियो यो लजिकहरू, त्यस्तो गाह्रो छैन। अमाउन्टहरू एड गर्ने, डेट पनि सिलेक्ट गर्नुपर्ने होइन। त्यसै गरेर मैले एड ट्रान्जेक्सनमा क्लिक गरेँ, ट्रान्जेक्सन एड भयो। एउटा मात्र ट्रान्जेक्सन होइन, जति पनि ट्रान्जेक्सन छ हाम्रो। सिलेक्ट डेटमा क्लिक गरेँ, कुनै एउटा पर्टिकुलर डेट लिएँ र एड ट्रान्जेक्सन गरेँ, दुईवटा भयो। कुनै एउटा डिलिट गर्न मन लाग्यो भने तपाईँले देख्न सक्नुहुन्छ वेडनेसडे र थर्सडे हाम्रो एड भइरहेको छ होइन। यसरी फरक फरक बारमा पनि एड भइरहेको छ, माथि पनि चेन्जेस आइरहेको छ। सो अमाउन्ट छ, डेट राखौँ होइन, यो गरेँ मैले इन्क्लुड गरेँ, डेट चुज गरिसकेको छ। यसरी मैले भ्यालुहरू चाहिँ एड गर्न सक्छु। र मलाई कुनै भ्यालु डिलिट गर्नु पऱ्यो भने, जस्तो यो डिलिट गर्नु पऱ्यो भने जस्ट मैले यहाँनिर क्लिक गरेँ, यो डिलिट भइसक्यो र माथि पनि चेन्ज आयो। यहाँ क्लिक गरेँ डिलिट भयो, यहाँ क्लिक गरेँ डिलिट भयो। So this is the लगभग लगभग अब इन्ड अफ this applications. अब केही फर्दर कामहरू अलिअलि थोरै काम बाँकी छ यसमा। केही यहाँनिर जस्तो तपाईँले यहाँ क्लिक गर्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ओभरफ्लो देखाइरहेको छ। यहाँनिर यहाँ क्लिक गर्यो, यहाँ render pixel 42 pixels on the बटनमा ओभरफ्लो भइरहेको छ। यहाँ क्लिक गरौँ, ओभरफ्लो भइरहेको छ। टाइटलमा क्लिक गर्दा अथवा अमाउन्ट टाइटलमा क्लिक गर्दाखेरि ओभरफ्लो भइरहेको छ। जस्ट टाइटलमा, अमाउन्टमा भएको छैन, टाइटलमा क्लिक गर्दा भइरहेको छ। यसको बारेमा पनि हामी हेर्नेछौँ। Thank you.